नम्बरमा हामीले यहाँ सडकलाई नै के भन्दा यो यहाँको पहिलो आवश्यकताको के भन्दा एजेन्डा हो भन्ने निष्कर्षका साथ हामीले सडकलाई पहिलो प्राथमिकतामा राख्यौँ। र प्रमुख अतिथि लगायत हाम्रा अतिथिज्यूहरू गाडीमा यहाँ अझ सरेर कमसेकम धुले सडकमा भए पनि आउनुहुन्छ, ल्याउन हामी त्यो वातावरण बनाउँछौँ भन्ने हाम्रो त्यो दृढ इच्छा शक्ति थियो। यो हाम्रो दुई आर्थिक वर्षको बजेटले हामी त्यो गर्छौँ भन्ने हामीलाई त्यो विश्वास थियो। तरै पनि यहाँ प्रकृति सिर्जित जुन अवरोधहरू त छँदै नै छन्। हाम्रो नेपाली समाज सघाउने भन्दा अझ अलिक बढी के भन्दा खुस्काउने समाज छ। यो यथार्थतालाई तपाईँ हामी कोही कसैले पनि नजरअन्दाज नगरौँ, कोही कसैले पनि यी यथार्थ र वास्तविक कुरालाई हामीले नबिर्सौँ, नभुलौँ। हाम्रो ट्रेन्डमा हामीले चेन्ज ल्याउनु छ, हाम्रो संस्कार संस्कृतिमा हामीले परिवर्तन गर्नु छ। धेरै ठुलो यहाँ चाहिँ अझ हामीले, म भन्ने गर्छु, हामीले मनोक्रान्ति गर्न जरुरी छ। हामीमा मानसिकतामा साँच्चै नै केही न केही खराब छ। हामीले सडक निर्माण गर्दै गर्ने क्रममा हो हामी अझ यही बीचमा आउँदै गरेको खण्डमा हामी 3.5 महिना अवरोधहरू, मानव निर्मित अवरोध पन्साउने क्रममा काठमाडौँबाट 3टा गाडीमा मान्छे ल्याएर त्यहाँ के भन्दा सडक निर्माण कार्यलाई अवरुद्ध गरिएको छ। यदि त्यसो नगरिएको हुन्थ्यो भने हामी गत सालकै गर्दा दुई आर्थिक वर्ष, आर्थिक वर्ष 74-75 र 75-76 को आर्थिक वर्षको बजेटले हामी यो चचालुङसम्म सडक टेकाइन्थ्यो भन्ने हाम्रो त्यो स्पिड हो। तरै पनि यस्ता खालका हाम्रा सोचाइ, हाम्रा त्यस्ता खालका चाहिँ जुन एक किसिमको विगतदेखि हुर्किआएको संस्कारले पनि हामीलाई यसरी हाम्रो गति र स्पिडमा यसले अवरोध गरिरहेको कुरा म दुःखका साथ यहाँहरूको बीचमा साट्न चाहन्छु। हामी दुखित छौँ। भलै यलेदोङ 5081 को च्याकचाकुर मनाउँदा पक्कै पनि यहाँ गाडीबाट धुले सडक नै भए पनि यहाँ गाडीबाट च्याकचाकुर मनाउन यहाँसम्म आइपुग्ने वातावरण त्यो हामी बनाएर छाड्छौँ। यसको निम्ति चाहिँ बुदेल महाकुलुङ एयरपोर्ट, यो महाकुलुङ एयरपोर्ट 0 आवरमै रहेको, किनकि उहाँले प्री फिजिबिलिटीको जुन एउटा काम पुरा गर्नुभयो त्योभन्दा अन्य काम अगाडि नबढेको रहेछ। हामीले प्री फिजिबिलिटीको चाहिँ जुन एउटा रिपोर्ट हामीले प्राप्त गर्यौँ, यही हो डिटेल, यो चाहिँ डिपिआरको रिपोर्ट हो भन्ने पनि भयो, तर त्यो डिपिआरको रिपोर्ट होइन रहेछ भन्ने कुरा पछि मात्र हामीलाई थाहा भयो। र त्यसपछि जुन जब यसको प्रक्रियाका चरणहरू धेरै हुँदा रहेछन्, त्यही क्रममा हामीले जुन यहाँ चाहिँ EIA को जुन यहाँ चाहिँ निम्ति जसरी टोली खटेर आयो, त्यो क्रममा यहाँ चाहिँ फेरि पनि समितिका साथीहरू कोही नरहेको अवस्थामा हामी जनप्रतिनिधिकै टिम बसेर त्यो EIA को एउटा रिपोर्ट हामीले यहाँबाट रिपोर्टको निम्ति त्यो वातावरण बनायौँ, त्यो गएको छ। तर यो जो रिपोर्ट अहिले वन मन्त्रालयको जो नागरिक उड्डयन प्राधिकरणबाट वन मन्त्रालयसम्म गएर वन मन्त्रालयको चाहिँ जुन वातावरण महाशाखामा जुन त्यो अल्झिरहेको छ, त्यसमा समन्वय गर्ने, पहल गर्ने र यसलाई अझ घचघच्याउने काममा सङ्घीय माननीय र हाम्रो जुन प्रदेशका माननीयज्यूहरू पनि लागिराख्नु भएको छ। र त्यसैले यसलाई जुन निर्माण कार्यको लागि साँच्चै नै ढिलाइ भएको छ। जब त्यो EIA को रिपोर्ट फाइनल भइसकेपछि, त्यो पास भइसकेपछि डिपिआर हुनेछ। त्यो डिपिआर को निम्ति तुरुन्तै अझ त्यो प्रक्रिया पनि अगाडि बढाउने भन्ने जुन यो चाहिँ नागरिक उड्डयन प्राधिकरणबाट हामीले त्यही सँगै जो त्यहाँका बसेर जो कुरा गर्ने क्रममा हामीलाई त्यो आश्वासन समेत आएको छ। भलै अब हामी यो एयरपोर्ट, तर खुसीको कुरा भोलि आज छेसकामको जुन टेलिफोन टावर अपग्रेड गर्ने, 4G सेवा अपग्रेड गर्नको लागि त्यहाँ 13 फिटको जो टावर छ, त्यो 13 फिटको टावरलाई अब 25 फिट बनाउने र त्यसको लागि आज सल्लेरीबाट 4G सेवाको लागि चाहिँ प्राविधिकहरू त्यहाँबाट छेसकाम आइसक्नु भएको छ। र भोलि यो बुदेल देवी डाँडाको जुन यहाँको टेलिफोन टावर 4Gमा अपग्रेड गर्नको लागि र 7 फिटमा रहेको जुन यो चाहिँ टावरलाई 25 फिट बनाउने काम लिएर जुन यहाँ चाहिँ त्यसको लागि जो यहाँ चाहिँ अहिले सोइल टेस्टको कामको निम्ति यहाँ चाहिँ प्राविधिकहरू आइरहेको म यो सुखद जानकारी यस कार्यक्रमको अवसरमा तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई राख्न चाहन्छु।
नमस्कार, म गायिका सुषमा राई। तपाई अहिले हेर्दै हुनुहुन्छ एसटिभी नेपाल च्यानल। यस च्यानललाई तपाईहरूले सब्स्क्राइब गरिदिनुहोला है। अलनुवा।
यस ऐतिहासिक कार्यक्रमको।
सभा अध्यक्षको आसन ग्रहण गरिराख्नुहुने यसै कार्यक्रमका अध्यक्ष तथा वडा नम्बर 5 का अध्यक्ष सञ्चराम राईज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा महत्त्वपूर्ण आसनमा रहनुहुने सोलुखुम्बु जिल्ला निर्वाचन क्षेत्र क का प्रदेश सभा सदस्य माननीय उत्तम कुमार बस्नेतज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको आसनमा रहनुहुने हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू, हाम्रो गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका प्रवक्ताज्यू, साथै वडा सदस्यज्यूहरू, यस कार्यक्रममा महत्त्वपूर्ण विचार, सुझाव र महत्त्वपूर्ण उपस्थिति सहित आफ्नो सहभागिता जनाउन आइपुग्नुहुने हाम्रो राजनीतिक दलहरूका नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिव लगायत सम्पूर्ण जिल्ला नेतागणहरू, यसैगरी नेपाली कंग्रेसको जिल्लाका जो हाम्रो महासमिति सदस्य रामबहादुर बस्नेत, यसैगरी धनजन राईज्यू, यसैगरी प्रकाश सिंह कार्कीज्यू लगायत सम्पूर्ण जिल्लाका नेतागणहरू र यसै स्थानीय तह स्तरका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, यस कार्यक्रममा अधिकारकर्मी, अभियन्ता, सम्पूर्ण नेतृत्वगणहरू, टेलिभिजन सञ्चार मिडियाबाट पाल्नुहुने सम्पूर्ण मित्रहरू, सुरक्षा निकायका प्रमुख लगायत सुरक्षाकर्मी साथीहरू, महाकुलुङ गाउँपालिकामा अहोरात्र सेवारत एवं राष्ट्रसेवक सम्पूर्ण राष्ट्रसेवक एवं महाकुलुङवासीहरूको सेवारत कर्मचारी साथीहरू र यस कार्यक्रममा दर्शकको रूपमा रहेर हामीलाई साथ दिइराख्नुहुने सम्पूर्ण तपाई आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरू, विभिन्न विधाबाट सहभागी खेलाडी साथीहरू, सर्वप्रथम महाकुलुङ गाउँपालिका यो स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सेवाके साथै नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् सेवाके नमस्कार। समय निकै घर्किसकेको छ, त्यसैले मैले समयको चापलाई ध्यानमा राख्दै म केही विषयहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। पक्कै पनि चार जात 36 वर्णको साझा फुलबारी देश नेपाल भने जस्तै जब देश नेपाल सङ्घीयतामा प्रवेश गरिसके पश्चात अहिले सङ्घीयताको संस्थागत कार्यान्वयनको एउटा सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। यही सिलसिलामा हाम्रो जुन यो चाहिँ विगतको बुङ, छेसकाम र बुदेल तीनटा गाविसलाई समायोजन गरेर जो निर्माण भएको महाकुलुङ गाउँपालिका वडा नम्बर 5 द्वारा यो कुलुङ जातिहरूको ऐतिहासिक थाक थलो, विशेष गरी कुलुङ जातिहरूको चाहिँ छुट्टै भाषा, छुट्टै संस्कार, छुट्टै संस्कृति, छुट्टै सभ्यताको चाहिँ एउटा थलोमा जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजकले जसरी गाउँपालिकाको तर्फबाट हामीलाई पनि निम्तो दिनुभयो र यो कार्यक्रममा सहभागी भएर हाम्रा जिल्लाका पार्टीका जो नेता कार्यकर्ता लगायत आम तमाम कुलुङ लगायत गैर कुलुङ जाति सम्पूर्ण नेपाली आमा दाजुभाइ एवं दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा एउटा भेटघाटको मौका, अवसर, शुभकामना आदान प्रदान गर्ने जुन एउटा मौका जुटाइदिनु भएको छ, यसको निम्ति आयोजक परिवारलाई म प्रथमतः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। पक्कै पनि यो चाकचाकुर र जुन यो येलेदोङ, यसको विषयमा आफ्नो बुझाइ, स्थानीय सरकारको जो बुझाइ स्पष्ट छ, तरै पनि अहिले हामीले यो समय यहाँ फेरि पनि पर्याप्त रहेको छैन यी विषयहरूलाई चर्चा परिचर्चा गर्दै रहनको लागि। जसकारण म थोरै केही जानकारीहरू मात्र यहाँहरूको बीचमा राख्न चाहन्छु कि हामी एउटा यो महाकुलुङ भनेको अघि यहाँ कुलुङ केन्द्रीय सङ्घका जो यहाँ चाहिँ उपाध्यक्षज्यूले जो राख्दै गर्नुभएको थियो कि यो कुलुङ अर्थात् महाकुलुङ भनेको के हो, अर्थात् महाकुलुङ भन्ने जुन यो चाहिँ एउटा यसप्रतिको बुझाइ के छ भन्ने किसिमका जो यहाँ चाहिँ केही क्वेसनहरू पनि यहाँ रेज भइरहेको थियो। पक्कै पनि यो महाकुलुङ भनेको एउटा यो भनेको भूगोल हो। पक्कै पनि यो भूगोलमा अझ यहाँ कुलुङ जातिहरूको लगभग 96% बसोबास, बाहुल्यता सहितको जुन बसोबास रहेको यो गाउँपालिका हो। यो गाउँपालिका अन्तर्गत शेर्पा जातिहरू हुनुहुन्छ, तामाङ जातिहरू हुनुहुन्छ र यसै गरी यसभित्र दलितहरू, दलितमा जुन कामी र दमाई जो उहाँहरू हुनुहुन्छ र त्यसपछि नाचिरिङ र खालिङ केही एकदमै सीमित पर्सेन्टमा हुनुहुन्छ र त्यसैले 96 एभभ पर्सेन्ट भनेको यो गाउँपालिकामा कुलुङ जातिहरूको एउटा बाहुल्यता रहेको गाउँपालिका हो। र यो गाउँपालिका अन्तर्गत जति पनि अन्य गैर कुलुङ जातिहरू हुनुहुन्छ उहाँहरूले पनि यो आफ्नो एउटा थाक थलो हो, आफूले यहाँ बसोबास गर्न पाउने आफ्नो जुन यहाँको स्वतन्त्र अधिकार छ, आत्मसम्मान छ, स्वाभिमान प्रतिको जुन एउटा सम्मान छ, सौहार्दता छ, हार्दिकता छ, यी जाति, यी भाषी र समुदायको एउटा यो चाहिँ साझा फुलबारीको रूपमा महाकुलुङ गाउँपालिका बनेको हो। यो बुझाइमा स्थानीय सरकार महाकुलुङ गाउँपालिका स्पष्ट रहेको म यो थोरै विषय यहाँ म राख्न चाहन्छु। र यसै अवसरमा जो यो मिनारी दाचाम चासुम्लो निङदोङ फाइम येलेदोङ नयाँ वर्ष अर्थात् यो चाहिँ 5080 को पावन अवसरमा सम्पूर्ण महाकुलुङवासी देश विदेशमा समेत रहनुहुने नेपाली कुलुङ जातिहरू लगायत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरूलाई सुख, सुस्वास्थ्य, खुसी र उत्तर उत्तर प्रगतिको म कामना समेत व्यक्त गर्न चाहन्छु। र यस सुखद अवसरमा म यहाँ गाउँपालिकाले जब यहाँ विषयहरू उठान भएका छन् ती विषयहरूको विषयमा म थोरै राख्न चाहन्छु कि यहाँ जुन हाम्रो स्थानीय सरकार एउटा अस्तित्वमा आइसके पश्चात स्थानीय सरकारको तर्फबाट भइरहेका जुन पहल र प्रयासको बारेमा म थोरै यहाँ के जानकारी राख्न चाहन्छु। पक्कै पनि हाम्रो गाउँपालिका लगायत समग्र देश नै एउटा नयाँ संरचनामा मोडिँदै गर्दा, नयाँ संरचनामा हेलिँदै गर्दा सबै हामीले जिरो लेभलबाट सुरुवात गर्नुपर्ने ती अवसर, यसलाई हामीले अभिशापको रूपमा लिएका छैनौँ। हामी पोजिटिभ थिङ्स हामी राख्छौँ र यसलाई एउटा हामीले त्यो अवसर प्राप्त गर्यौँ। त्यो अवसर प्राप्त गरिसके पश्चात हामीले त्यो अवसरलाई इमान्दारीपूर्वक हामीले सके जति जाने जति राम्रो गर्ने, हामीले जानेर कहिल्यै पनि गल्ती नगर्ने भन्ने त्यो दृढ अठोट, त्यो प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि मूल्याङ्कनका पाटाहरू हुन सक्छन्, टीका टिप्पणीका पाटाहरू हुन सक्छन्, त्यसलाई हामीले गाउँपालिकाको तर्फबाट, वडाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले यसलाई अन्यथा लिने वाला छैनौँ। कि यहाँ हाम्रो महाकुलुङ गाउँपालिकामा रियल सङ्घीयताको प्र्याक्टिस गर्नुपर्छ भन्ने त्यो मान्यता राख्ने एउटा व्यक्ति जहाँसम्म म पर्छु जस्तो मेरो आफ्नो दाबी रहेको छ कि सङ्घीयताको रियल के त अभ्यास महाकुलुङमा हामीले गरिरहेका छौँ भन्ने मेरो आफ्नो दाबी रहन्छ। कि यहाँ पक्कै पनि हिजो हामी निर्वाचनको क्रममा सहभागी हुँदै गर्दा विभिन्न पार्टीको चाहिँ एउटा के त प्लेटफर्मबाट हामी सहभागी भयौँ, तर जब हामी एउटा प्रक्रियाबाट निर्वाचित भएर आइसके पश्चात हामीले शासकको आडम्बर बोकेका छैनौँ, हामी सेवक हौँ। हामी सेवक भएर जनताको अहोरात्र, महाकुलुङवासीहरूको अहोरात्र सेवामा हामी खटिरहेका छौँ। र जस क्रममा हामीले अझ यहाँ प्रतिपक्ष, पक्ष र विपक्षको जो कुरा उठेको छ, महाकुलुङमा कुनै हालतमा प्रतिपक्ष र यहाँ चाहिँ पक्ष भन्ने रहँदैन, हुनु हुँदैन भन्ने त्यो बुझाइ, त्यो व्यवहारिक चेतना मेरो आफ्नो एउटा मेरो प्रतिबद्धता हो। मेरो आचरणबाट पनि मैले त्यो प्रयास गरिरहेको छु। पक्कै पनि यसमा कुनै बेला समन्वय गर्ने क्रममा, संयोजन गर्ने क्रममा कतिपय अवस्थामा समय परिस्थितिको कारणले त्यहाँ नभइएको हुन सक्छ, कतिपय अवस्थामा ध्यान दृष्टि नपुगेको हुन सक्छ। तर यदि नियतमै खराब पालेर कहिल्यै पनि त्यो ढङ्गले इन्सल्ट गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ भन्ने त्यो सोचाइ मैले राखेको छैन। मलाई लाग्छ हाम्रो समाज अहिलेसम्म गति लिन नसक्नुको पछाडि, जीवन हासिल गर्न नसक्नुको पछाडि त्यही पक्षधरता, त्यही वान साइडेड जुन एउटा के भन्दा हाम्रो मनोवृत्ति, त्यो मनोदशाको कारणले अगाडि बढ्न नसकेको हो भन्ने त्यो बुझाइ राख्ने एउटा मेरो आफ्नो त्यो बुझाइरहेको हुँदाखेरि मैले त्यो ढङ्गले कोसिस गरिरहेको छु। वास्तविक सङ्घीयताको जो प्र्याक्टिस महाकुलुङमा हामीले कसरी गर्न खोजिरहेका छौँ भने सुरुकै के भन्दा आर्थिक वर्षबाट नै हामीले आर्थिक परिचालनको अधिकार सहित वडा सञ्चालन गर्नुपर्छ भनेर हामीले गाउँ कार्यपालिका, गाउँ सभाबाट एउटै के भन्दा एक छलफलको चाहिँ एउटा निष्कर्ष एक मतले हामीले के गरेका छौँ भने बजेटको जुन यहाँ चाहिँ हामीले आकार र प्रकार भोलम हामीले एउटै के भन्दा रेसियोमा कायम गरेर अलिकति जो जनसङ्ख्या जहाँ बढी छ, जो वडा नम्बर 1 र 3 त्यहाँ अलिकति बढी हो भने बाँकी 3टा वडाको सन्दर्भमा हामीले चाहिँ समान रेसियोको बजेट त्यसरी कार्यपालिका र गाउँ सभाबाट एक मतले एक रूपताका साथ निर्णय गरेर यसरी अगाडि बढिरहेका हौँ। र अहिले सायद अन्य के भन्दा गाउँपालिकालाई मैले दोषमा खोजिरहेको छैन, तरै पनि यहाँको वास्तविक हाम्रो के भन्दा अभ्यास के हो त भने हामीले बजेट भोलम जो यहाँ चाहिँ प्रत्येक वडालाई अझ 1 करोड जो बजेट बढाएर हामीले दुईटा वडालाई 1 करोड 55 लाख हो भने बाँकी वडाको सन्दर्भमा 1 करोड बजेट एकदम खुल्ला दिलका साथ गाउँपालिकाले वडालाई समेत हामीले दिएका र त्यो ढङ्गले उहाँलाई बजेटको प्रत्यक्ष परिचालन गर्ने जुन एउटा अधिकार सहितको वास्तविक सङ्घीयताको अभ्यास महाकुलुङमा गरौँ भन्ने यो सोचका साथ हामीले यहाँ कोसिस गरिरहेको म निवेदन गर्न चाहन्छु। यही सँगसँगै महाकुलुङ गाउँपालिकामा विशेष गरी समस्याको क्याटेगोराइजहरू हामीले गर्यौँ। महाकुलुङवासीहरूको मुख्य मुख्य यहाँको आधारभूत समस्याका पोइन्टहरू के के हुन् भन्ने सन्दर्भमा 1 नम्बरमा हामीले यहाँ सडकलाई नै के भन्दा यो यहाँको पहिलो आवश्यकताको के भन्दा एजेन्डा हो भन्ने निष्कर्षका साथ हामीले सडकलाई पहिलो प्राथमिकतामा राख्यौँ। र जो हाम्रो गाउँपालिका सडकको कुनै के भन्दा सञ्जालले छुएको अवस्था थिएन।
सोताङको अझ 1 किलोमिटर भूगोलबाट महाकुलुङकै बजेट लगानी गरेर हामीले अझ सडक निर्माण गर्दै आयौँ। र त्यही क्रममा अझ हामीलाई यहाँ मैले दुःखका साथ यहाँ भन्नुपर्छ, मेरो आफ्नो र हामी सम्पूर्ण जनप्रतिनिधि टिमको हाम्रो स्पिरिट के थियो भने यसपालिको यो चकचकुर वडा नम्बर 5 मा जो गाउँपालिकाले यहाँ 5 लाख बजेट यहाँ कन्ट्रिब्युसन गरेको छ, यो बजेट सहित यहाँ अझ यो हामीले चकचकुर मनाउँदै गर्दा यहाँ हाम्रा प्रमुख अतिथि लगायत हाम्रा अतिथिज्यूहरू गाडीमा यहाँ अझ सरेर कमसेकम धुले सडकमा भए पनि आउनुहुन्छ, ल्याउन हामी त्यो वातावरण बनाउँछौँ भन्ने हाम्रो त्यो दृढ इच्छा शक्ति थियो। यो हाम्रो दुई आर्थिक वर्षको बजेटले हामी त्यो गर्छौँ भन्ने हामीलाई त्यो विश्वास थियो। तरै पनि यहाँ प्रकृति सिर्जित जुन अवरोधहरू त छँदै नै छन्। हाम्रो नेपाली समाज सघाउने भन्दा अझ अलिक बढी के भन्दा खुस्काउने समाज छ। यो यथार्थतालाई तपाईँ हामी कोही कसैले पनि नजरअन्दाज नगरौँ, कोही कसैले पनि यी यथार्थ र वास्तविक कुरालाई हामीले नबिर्सौँ, नभुलौँ। हाम्रो ट्रेन्डमा हामीले चेन्ज ल्याउनु छ, हाम्रो संस्कार संस्कृतिमा हामीले परिवर्तन गर्नु छ। धेरै ठुलो यहाँ चाहिँ अझ हामीले म भन्ने गर्छु, हामीले मनोक्रान्ति गर्न जरुरी छ। हामीमा मानसिकतामा साँच्चै नै केही न केही खराब छ। हामीले सडक निर्माण गर्दै गर्ने क्रममा हो हामी अझ यही बीचमा आउँदै गरेको खण्डमा हामी 3.5 महिना अवरोधहरू, मानव निर्मित अवरोध पन्साउने क्रममा काठमाडौँबाट 3टा गाडीमा मान्छे ल्याएर त्यहाँ के भन्दा सडक निर्माण कार्यलाई अवरुद्ध गरिएको छ। यदि त्यसो नगरिएको हुन्थ्यो भने हामी गत सालकै गर्दा दुई आर्थिक वर्ष, आर्थिक वर्ष 74-75 र 75-76 को आर्थिक वर्षको बजेटले हामी यो चचालुङसम्म सडक टेकाइन्थ्यो भन्ने हाम्रो त्यो स्पिड हो। तरै पनि यस्ता खालका हाम्रा सोचाइ, हाम्रा त्यस्ता खालका चाहिँ जुन एक किसिमको विगतदेखि हुर्किआएको संस्कारले पनि हामीलाई यसरी हाम्रो गति र स्पिडमा यसले अवरोध गरिरहेको कुरा म दुःखका साथ यहाँहरूको बीचमा साट्न चाहन्छु। हामी दुखित छौँ। भलै दुई आर्थिक वर्षको बजेटले हामीले सम्भव तुल्याउन हामी असमर्थ भयौँ, तर तेस्रो आर्थिक वर्ष जुन यो चाहिँ 76-77 को जो बजेटले छिटै नै हामी काम सुरु गरेर यो चकचकुर मनाउँदै गर्दा कमसेकम यहाँसम्म हामी ट्र्याक ओपन गरिसक्छौँ भन्ने हाम्रो स्पिरिट थियो। तर विडम्बना, जब सबै देश नै एउटा नयाँ के भन्दा सेटिङमा, नयाँ संरचनामा अगाडि बढ्दै गर्दा हामीसँग इन्जिनियर रहेन, इन्जिनियर हामीसँग अर्थात् नहुँदा जब स्थायी रूपमा इन्जिनियर चाहिँ हामीसँग पोस्टिङ भएर आउनुपर्ने र त्यसपछि हामीले करारमा गाउँपालिकाबाट कन्ट्याक्ट गरेर राखेको जो इन्जिनियर हो त्यो इन्जिनियर मार्फत यहाँ चाहिँ काम गराउन यहाँ चाहिँ को लागि उहाँ जब यहाँ स्थायी पोस्टिङ भएर आउने भइसकेपछि गाउँपालिका उहाँले छोडिसक्नु भएको अवस्थामा स्थायी इन्जिनियरको चाहिँ पोस्टिङको समय पर्खँदाखेरि यहाँ ढिलाइ हुन गएको यो दुःखद कुरा म यहाँहरूको बीचमा सेयरिङ गर्न चाहन्छु। तर म हाम्रा यहाँ वडा अध्यक्षज्यूहरू अहिले 3 जना यहाँ हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रा प्रवक्ताज्यूहरू लगायत हाम्रा कार्यपालिकाका सदस्य लगायत हाम्रा वडा सदस्यज्यूहरू हुनुहुन्छ। म यहाँ दृढताका साथ त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु उहाँहरूलाई साँची राखेर कि आउँदो यलेदोङ 5081 को चकचकुर मनाउँदा पक्कै पनि यहाँ गाडीबाट धुले सडक नै भए पनि यहाँ गाडीबाट चकचकुर मनाउन यहाँसम्म आइपुग्ने वातावरण त्यो हामी बनाएर छाड्छौँ। यसको निम्ति आदरणीय राजनीतिक दलका नेतागणहरू, सम्पूर्ण महाकुलुङवासी तपाईँहरूले सकारात्मक ढङ्गले सहयोग गर्नुहुनेछ। यो जनप्रतिनिधिको स्पिरिटलाई कार्यान्वयन गर्नको निम्ति यहाँहरूको सहयोगको म अपिल गर्न चाहन्छु। र यसै गरी यस अवसरमा म अर्को एउटा जानकारी राख्न चाहन्छु कि हाम्रो यो स्थानीय सरकार अर्थात् महाकुलुङ गाउँपालिकाभित्र हामीले स्वास्थ्य सेवाभन्दा बाहेक सम्पूर्ण यो चाहिँ यहाँको स्थानीय बिदा हामीले दिने निर्णय जो गरेका छौँ, आजैको दिनदेखि पौषको 15, 16 र 17 गते यो 3 दिनको हामीले बिदाको निर्णय गरेका छौँ। यो हामीले सुरुकै वर्षबाट यो निर्णय गरेका हौँ। त्यही कार्यपालिकाले गरेको निर्णयको निरन्तरतालाई कार्यान्वयन गर्ने गरी आज 15, 16 र 17 गते यो 3 दिनको चाहिँ यहाँ स्थानीय तह स्तरीय बिदा गरिएको यो जानकारी पनि म राख्न चाहन्छु। र अर्को, भोलि हाम्रो जुन यहाँ चाहिँ सञ्चारतर्फ महाकुलुङमा निकै ठुलो समस्या हामीले खेपिराख्नु परेको छ। पक्कै पनि यो सञ्चार क्षेत्रमा हामीले खेपिराख्नु परेको जुन यो चाहिँ दुःख र समस्यालाई हल गर्नको लागि धेरै हाम्रा सङ्घीय केतना माननीय प्रदेशका माननीयज्यूहरू लगायत तपाई सम्पूर्ण यहाँका चाहिँ राजनीतिक दलका लिडर जो नेतागणहरू पनि हुनुहुन्छ, तपाई हामी सबै लागि परेका छौँ। स्थानीय सरकारको तर्फबाट हामी पनि हर बखत लागेका छौँ, तरै पनि हाम्रो पहल सार्थक भइरहेको थिएन। तर खुसीको कुरा भोलि आज छेसकामको जुन टेलिफोन टावर अपग्रेड गर्ने, 4G सेवा अपग्रेड गर्नको लागि त्यहाँ 13 फिटको जो टावर छ त्यो 13 फिटको टावरलाई अब 25 फिट बनाउने र त्यसको लागि आज सल्लेरीबाट 4G सेवाको लागि चाहिँ प्राविधिकहरू त्यहाँबाट छेसकाम आइसक्नु भएको छ। र भोलि यो गुदेल देवी डाँडाको जुन यहाँको टेलिफोन टावर 4Gमा अपग्रेड गर्नको लागि र 7 फिटमा रहेको जुन यो चाहिँ टावरलाई 25 फिट बनाउने काम लिएर जुन यहाँ चाहिँ त्यसको लागि जो यहाँ चाहिँ अहिले सोइल टेस्टको कामको निम्ति यहाँ चाहिँ प्राविधिकहरू आइरहेको म यो सुखद जानकारी यस कार्यक्रमको अवसरमा तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई राख्न चाहन्छु। र यसै गरी जुन हामी सबैले असाध्यै चासोका साथ हेरेको, असाध्यै जिम्मेवारीपूर्वक हामीले सबैको यो दायित्व हो, साझा अभिभारा हो भनेर हामीले लिएको जो यो चाहिँ गुदेल महाकुलुङ एयरपोर्ट, यो महाकुलुङ एयरपोर्ट यहाँ केही हामी सुरुमा जसरी तत्कालीन हाम्रो जुन माननीयज्यू हुनुहुन्थ्यो हाम्रो बलबहादुर केसी, उहाँ मार्फत जुन खालको पहलहरू गरियो तरै पनि त्यो काम जिरो आवरमै रहेको, किनकि उहाँले प्री फिजिबिलिटीको जुन एउटा काम पुरा गर्नुभयो त्योभन्दा अन्य काम अगाडि नबढेको रहेछ। हामीले प्री फिजिबिलिटीको चाहिँ जुन एउटा रिपोर्ट हामीले प्राप्त गर्यौँ, यही हो डिटेल, यो चाहिँ डिपिआरको रिपोर्ट हो भन्ने पनि भयो, तर त्यो डिपिआरको रिपोर्ट होइन रहेछ भन्ने कुरा पछि मात्र हामीलाई थाहा भयो। र त्यसपछि जुन यहाँ चाहिँ जब त्यसलाई फलोअप गर्दै जाने क्रममा गाउँपालिकाको तर्फबाट हामीले यसलाई कुनै के भन्दा यसलाई सेकेन्डरी के भन्दा एजेन्डाको रूपमा राखेका होइनौँ, थिएनौँ। हामीले यसलाई एकदमै प्राइमरी एजेन्डाकै रूपमा राखेर बजेट समेत हामीले विनियोजन गरेका थियौँ। तर त्यो बजेट दुःखद कुरा यो एयरपोर्ट निर्माणको काममा कार्यान्वयन गर्न हामी असमर्थ भयौँ। अन्तत हामीले त्यसलाई फेरि पनि रकमान्तर गरेर अन्य शीर्षकमा काम गर्नुपर्ने जुन त्यो बाध्यता आइलाग्यो। त्यसो हुँदै जाँदा जब यसको प्रक्रियाका चरणहरू धेरै हुँदा रहेछन्, त्यही क्रममा हामीले जुन यहाँ चाहिँ EIA को जुन यहाँ चाहिँ निम्ति जसरी टोली खटेर आयो, त्यो क्रममा यहाँ चाहिँ फेरि पनि समितिका साथीहरू कोही नरहेको अवस्थामा हामी जनप्रतिनिधिकै टिम बसेर त्यो EIA को एउटा रिपोर्ट हामीले यहाँबाट रिपोर्टको निम्ति त्यो वातावरण बनायौँ, त्यो गएको छ। तर यो जो रिपोर्ट अहिले वन मन्त्रालयको जो नागरिक उड्डयन प्राधिकरणबाट वन मन्त्रालयसम्म गएर वन मन्त्रालयको चाहिँ जुन वातावरण महाशाखामा जुन त्यो अल्झिरहेको छ, त्यसमा समन्वय गर्ने, पहल गर्ने र यसलाई अझ घचघच्याउने काममा सङ्घीय माननीय र हाम्रो जुन प्रदेशका माननीयज्यूहरू पनि लागिराख्नु भएको छ। र त्यसैले यसलाई जुन निर्माण कार्यको लागि साँच्चै नै ढिलाइ भएको छ। जब त्यो EIA को रिपोर्ट फाइनल भइसकेपछि, त्यो पास भइसकेपछि DPR हुनेछ। त्यो DPR को निम्ति तुरुन्तै अझ त्यो प्रक्रिया पनि अगाडि बढाउने भन्ने जुन यो चाहिँ नागरिक उड्डयन प्राधिकरणबाट हामीले त्यही सँगै जो त्यहाँका बसेर जो कुरा गर्ने क्रममा हामीलाई त्यो आश्वासन समेत आएको छ। भलै अब हामी यो एयरपोर्ट निर्माण गर्नको लागि यहाँ अझ जग्गा हामीसँग अझै पुग्दो आइसकेको छैन। अब यो जग्गा व्यवस्थापन गर्नको निम्ति विशेष गरी यहाँका चाहिँ वडाका अध्यक्षहरू, हाम्रा वडाका सदस्यज्यूहरू लगायत सम्पूर्ण यहाँका चाहिँ राजनीतिक दलका नेतागणहरू एकदमै पोजिटिभली लाग्नुपर्ने र यहाँ वडा नम्बर 4 र 5 निवासी तपाई आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरू जग्गादाताहरूले विशेष गरी त्यहाँ सहयोग गर्नुपर्ने यो रहेको म यहाँहरूको बीचमा जानकारी राख्न चाहन्छु। र अर्को जुन यहाँ धेरै पटक आउने गर्छ कि यहाँ हामीलाई खबरदारी हो भनेर पनि भन्नुभएको छ, र अलिकति रेला रेलामा पनि भने भ्रष्टाचारको कुरा उठ्छ। वास्तवमै हाम्रो जीवन हेर्नुहोस् एकपटक, मेरो आफ्नै पनि एउटा निजी के भन्दा मेरो आफ्नो लाइफ स्टाइल हेर्नुहोस्। साँच्चै नै हामी सबै जति पनि महाकुलुङका जनप्रतिनिधिको टिम छौँ, हाम्रो एउटा लाइफ स्टाइल हेरिदिनुहोस्, हाम्रो जीवनशैली के छ। सकेसम्म हामी एकदमै सरल, एकदमै सहज, एकदमै सादा जीवन जिउने, जति दुःख गरेर जति सेवा गर्न सकिन्छ त्यो सेवा गर्ने भन्ने त्यो प्रण प्रतिबद्धताका साथ हामी लागिरहेका छौँ। हामीले भ्रष्टाचार के हो, कहाँ गर्नुपर्छ, कसरी गर्न पाइन्छ, त्यो हामीलाई त्यति राम्रो के भन्दा हामीलाई थाहा छैन। हामीलाई त्यो जानकार यसरी हुन्छ भन्ने थाहा छैन। तर केही यहाँ सामाजिक सञ्जाल लगायत केही के भन्दा सार्वजनिक रूपमा अभिव्यक्तिहरू आउने गर्छन्। तर यदि हामीले त्यो के भन्दा फेरि पनि जुन भ्रष्टाचार गाउँपालिकाको तर्फबाट वडाबाट यदि के भन्दा भएका छन् भने त्यसको सबुत प्रमाण छ भने त्यो अझ लिएर आएर चाहिँ त्यसलाई पेश गर्दाखेरि, किनकि त्यो चाहिँ एउटा पारदर्शी ढङ्गले त्यसको छानबिन हुन्छ होला, नत्र भए कोही कसैको व्यक्तिगत एउटा के भन्दा इज्जतमाथि, व्यक्तिगत एउटा इमेजमाथि त्यसरी कुनै आरोप र प्रत्यारोप गर्ने उद्देश्यले गरिएको हो भने वास्तवमै त्यो दुःखद कुरा हुन सक्छ। किनकि यहाँ चाहिँ त्यो ढङ्गले भनिँदै गर्दा यसले कस्ता किसिमका चाहिँ वास्तवमै मेसेज जान्छ, कस्ता किसिमका सन्देश जान्छ। र त्यसैले म भन्न चाहन्छु, यदि त्यस्ता खालका हामी पहिलो नम्बरमा आफै सचेत छौँ, त्यो कुनै हालतमा हाम्रो लागि सही हुँदैन, त्यो कुनै हालतमा गर्नु हुँदैन। र त्यसैले त्यो अठोटका साथ लागिरहँदाको अवस्थामा पनि त्यस्ता खालका आरोप र आक्षेपहरू आउँदै गर्दाखेरि यो मिठो कुरा चाहिँ अवश्य पनि हुने भएन। म यो कुरा राख्न चाहन्छु। र जुन यो धेरै लामो समयदेखि जुन कुलुङ जातिहरूको सूचीकरणको जुन मुद्दा अगाडि बढिरहेको छ, यसप्रति महाकुलुङ गाउँपालिका स्थानीय सरकार पटक्कै नेगेटिभ छँदै छैन। हामीले महाकुलुङ गाउँसभा पहिलोचोटि जो प्रथम महाकुलुङ गाउँसभा गर्दै गर्दा नै त्यहीबाट हामीले निर्णय गरेर पठाएका थियौँ कि महाकुलुङ गाउँपालिकामा पहिलो नम्बरमा जो कामकाजको भाषाको रूपमा अर्थात् सेवाग्राहीको रूपमा आउने जति पनि कुलुङ के भन्दा भाषा बोल्दै आउनुहुनेहरू सेवाग्राहीहरूसँग कुलुङ भाषाबाट त्यो कामकाज गर्नको लागि कामकाज गरिनेछ भनेर हामीले त्यो निर्णय गरेका थियौँ। र दोस्रो नम्बरमा जुन सूचीकरणको सन्दर्भमा हामीले गाउँसभाबाट निर्णय गरेर सम्बन्धित निकायसम्म हामीले फरवार्ड गर्ने काम गरेका थियौँ, तर त्यो विडम्बनावश यो कार्यान्वयनमा आएको छैन। पक्कै पनि हामीलाई त्यो अवसर आएको छ। म आज हाम्रा उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू, हाम्रा प्रवक्ता लगायत वडा सदस्यज्यूहरूलाई साँची राखेर तपाई आदरणीय राजनीतिक दलका सम्पूर्ण नेतागणहरूलाई, तपाई महाकुलुङवासी आदरणीय आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरू सबैलाई म साँची राखेर भन्न चाहन्छु, अब यो आजसम्म तपाईहरूले जसरी यो अभियान अथकताका साथ नथाकिकन निरन्तर रूपमा जसरी तपाईहरूले सङ्घर्ष गर्दै अनवरत रूपमा आउनुभयो, अब यो सङ्घर्षले सफलता प्राप्त गर्दैछ। त्यो प्राप्त कसरी हुनेछ भन्ने सन्दर्भमा जसरी अहिले कानुनले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरे बमोजिम स्थानीय तहबाट नै जुन सूचीकरण गर्ने एउटा अधिकार प्राप्त भएको छ, त्यो अधिकारलाई प्रयोग गर्दै हामीले यसमा नीतिगत के भन्दा व्यवस्थाहरू गरेर या कानुनी व्यवस्था गरेर अब गाउँपालिकाबाट कुलुङ जातिहरूको सूचीकरणको मुद्दा हामी पूरा गरेर छाड्ने यो विश्वास यहाँहरूको बीचमा व्यक्त गर्दै, यो जानकारी यहाँहरूको बीचमा राख्दै, जुन यो चाहिँ फेरि पनि कुलुङ जातिहरूको जुन यो चाहिँ महान चाड मिनारी दाचाम चासुङलो निङदोङ फाइन येलेदोङ 5080 को पावन अवसरमा आयोजित यो कार्यक्रममा जो सहभागी हुनुहुने सम्पूर्ण तपाई आदरणीय खेलाडी साथीहरू, विभिन्न विधामा गायन नृत्यदेखि लिएर ब्याडमिन्टन, भलिबल प्रतियोगिताको विधाबाट जो सहभागी हुनुहुने तपाईहरूले असाध्यै अनुशासितपूर्वक आफ्नो खेल प्रतिभा प्रस्फुटन गरेर यहाँ हाम्रो आयोजक परिवारलाई सहयोग गर्नुहुनेछ। र तपाई होटल व्यवसायी आदरणीय आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले एकदमै कार्यक्रममा यहाँ चाहिँ धेरै हाम्रा छिमेकी गाउँपालिका, छिमेकी जिल्ला समेतबाट पनि आउनुभएको छ। उहाँहरूलाई दिनुहुने सेवामा असाध्यै स्वच्छ, स्वस्थ, सफा गरेर चाहिँ अझ तपाईँहरूले आफ्नो जुन परिश्रमले तपाईँले तयार पार्नुभएको परिकारहरू अझ खुवाउनुहुनेछ र उहाँलाई अझ स्वस्थकर राख्नको निम्ति सहयोग गर्नुहुनेछ। यो अनुरोध गर्दै यो चाकचाकुरको सन्दर्भमा मलाई भन्न मन लाग्छ, यसलाई मौलिक अझ बनाउन जरुरी छ। यो मौलिक बनाउनै पर्छ। हामीले सोचिरहेका छौँ, हाम्रा कुलुङ सङ्घका चाहिँ केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय महासचिवज्यूहरूसँग हामीले बारम्बार भनिरहेका छौँ, महाकुलुङमा मात्रै नभएर समग्र देशभरि नै यो चाकचाकुरलाई एक रूपमा लैजाउँ। वास्तवमा यो चाकचाकुर मनाउने सन्दर्भमा पनि विविधता छ, जुन त्यसैले यसलाई एक रूपमा लैजानको लागि र अझ यसलाई विभिन्न आयातित रूपहरू छन्, यहाँ रङ्ग बिरङ्गहरू थपिएका छन्, यसलाई साँच्चै नै अर्ग्यानिक नेचुरालिटी यहाँ चाहिँ के त भन्दा कायम राखौँ, मौलिक बनाऊँ भनेर हामीले भनिरहेका छौँ। आगामी वर्षबाट अझ यतातर्फ पनि हामीले विशेष सरसल्लाह गरेर म यस अवसरमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यो अवसरमा यस अवसरबाट म अपिल गर्न चाहन्छु, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, हामी यसलाई अझ मौलिक कसरी बनाउने म अनुरोध गर्न चाहन्छु। र अर्को जुन हाम्रो यहाँ चाहिँ युनिफर्मको कुरा छ, साँच्चै नै आज हाम्रा चाहिँ कलाकार भाइ बहिनीहरूले, विशेष गरी बहिनीहरू मात्रै हुनुहुन्छ, कला क्षेत्रमा महिला दिदीबहिनीहरू धेरै अगाडि हुनुहुन्छ, धेरै अग्रपङ्क्तिमा हुनुहुन्छ। पुरुषको भेषमा पनि महिला नै के त भन्दा बदलिएर नाच्नुपर्ने, जुन गाउनुपर्ने ती अवस्थाहरू हामीले देखिरहेका छौँ। र यहाँ जो भाइ बहिनीहरूले जसरी देखाउँदै गर्नुभएको एउटा जुन ड्रेसअपमा पनि, यसमा पनि अझ आकर्षण गुणस्तरका हिसाबले त यहाँ दुई मत छँदै छैन। जुन यो चाहिँ अल्लोको जुन आइटम हो, यसमा कुनै दुई मत छैन कि हामीलाई अनुभव छ। 36 को छर्राले पनि यो के त भन्दा नछेरिने यस्तो यो के त भन्दा यो कपडा हो, अर्थात् अल्लोको आइटमबाट बनेको जुन कपडा त्यति दह्रो हुन्छ, न गर्मी न चिसो, यस्तो खालको यो चाहिँ के त भन्दा नेचुरल छ, यति महत्त्वपूर्ण के त भन्दा छ। तर रूपका हिसाबले हेर्ने हो भने अलिकति रूपमा अझ यसलाई कसरी हामी आकर्षक बनाउने भनेर हामीले डिजाइनरहरूसँग पनि सल्लाह लिइरहेका छौँ, सल्लाह मागिरहेका छौँ र हामीले त्यो ढङ्गले अगाडि बढ्ने कोसिसहरू हामीले गरिरहेका छौँ। तरै पनि हामीले जति सोचे जस्तो, जति भने जस्तो, बोले जस्तो सजिलो चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो कार्य सम्पादनको अनुभवले हामीलाई यो के भन्दा जनाइरहेको छ। तरै पनि हामी हारेका छैनौँ, हामी थाकेका छैनौँ, हामी हार्ने पनि छैनौँ। हामीले बुझेका छौँ, हामी थाक्यौँ भने, हामी गल्यौँ भने हाम्रो गाउँपालिका, हाम्रो देश नै के भन्दा गल्छ। हामी थाक्दैनौँ, हामी अथोकताका साथ जति सकिन्छ राम्रो गर्ने, सके जति राम्रो गर्ने, हामीले जानेर पनि कहिले बिगार र गल्ती चाहिँ नगर्ने भन्ने त्यो दृढ अठोट र प्रतिबद्धताका साथ अगाडि बढिरहेको यो कुरा यहाँहरूको बीचमा राख्दै आयोजक परिवारले जुन यो मौका दिनुभयो यसको निम्ति आयोजक परिवार वडा नम्बर 5 का चाहिँ अध्यक्ष सञ्चराम राई लगायत उहाँको नेतृत्वमा रहेको सम्पूर्ण टिम र त्यसपछि वडा नम्बर 5 निवासी तपाईँ आमा बुवा दाजुभाइ एवं दिदीबहिनी सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै यो चाकचाकुर महत्त्वपूर्ण चाड र त्यसपछि यो नयाँ वर्ष येलेदोङ 5080 को पुनः शुभकामना भन्दै बिदा चाहन्छु। अलन्नु।